हामीले इनिसियली चाहिँ त्यो सङ्गत सकिन्छ भने अभोइड गर्ने, सकिन्छ भने अभोइड गर्ने, तर चेन्ज गर्न त सकिँदैन, अरूलाई चेन्ज गर्न त सकिँदैन होइन। हामीले के चाहिँ गर्न सक्छौँ भने आफ्नो भ्यू पोइन्ट चाहिँ चेन्ज गर्न सक्छौँ। त्यो उसको कुरा भयो, सो what, उसको कुरा भयो त्यो होइन। उसले केही नराम्रो काम गर्दैछ भने उसको कुरा भयो। हामीले डाइरेक्टली हार्म गरिरहेको छ र हामीले एक्सन लिनुपर्ने छ भने त्यहाँनिर चाहिँ एक्सन लिनुपर्छ होइन। We need to defend our self also, protect our self also होइन। मलाई यो कुरा मन परेन, चित्त बुझेन भन्न पनि सकिन्छ। यसो नगर पनि भन्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ कतिपय मान्छेको बिहेभियरले हामीलाई असर गरिरहेको हुन्छ भने तिमी यस्तो नगर, यसले गर्दाखेरि मलाई अप्ठ्यारो भइरहेको छ भनेर भन्नु पनि पर्छ, फेरि आफ्नो फिलिङ पनि राख्नुपर्छ फेरि होइन। रादर देन तिमी त एकदम खतम मान्छे छौ, तिमी खालि यस्तो नचाहिने कुरा गर्छौ भन्नुको सट्टा तिमीले यस्तो यस्तो काम गर्यौ जसले गर्दा चाहिँ मलाई असर पर्यो, यसले गर्दा चाहिँ मलाई हर्ट गरिरहेको छ, सो प्लिज यस्तो काम नगरिदेऊ न भनेर भन्न सकिन्छ होइन। त्यो अब छोड्नै नसकिने, अब त्यही मान्छेसँग बस्नुपर्ने छ, आफ्नो वरिपरिको त्यस्तो मान्छेहरूसँग बस्नै पर्ने छ भने चाहिँ त्यसरी हामीले भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। त्यसमा अब उनीहरू चेन्ज हुन चाहन्छ, उहाँहरू चेन्ज हुन चाहनुहुन्छ अथवा केही केही कुरा उहाँहरूलाई रियलाइज पनि हुनसक्छ, मेरो कारणले अर्कोलाई हर्ट भइरहेको छ भनेर त्यस्तो रियलाइज भएर चेन्ज पनि हुनसक्छ। भएन भने हामीले भर्सक अभोइड गर्ने सकिन्छ भने त्यो पनि अभोइड पनि गर्न सकिँदैन, हाम्रो रिक्वेस्टलाई पनि उनीहरूले त्यति भ्यालु गर्दैन र चेन्ज आफ्नो बिहेभियर चेन्ज गर्दैन भने चाहिँ हामीले आफ्नो भ्यू पोइन्ट चेन्ज गर्ने। भने करुणा भनेको चाहिँ स्लाइटली डिफ्रेन्ट, उसलाई दुःख नहोस्, अलिकति फरक छ होइन। उसलाई सुख होस् भन्नु र उसलाई दुःख नहोस् भन्नु अलिकति फरक छ। अन्त एउटै कोइनको दुईवटा पाटा जस्तो लाग्छ, two sides of the same coin जस्तो लाग्छ। उसलाई दुःख नहोस्, ऊ दुःखबाट फ्री होस्, दुःखबाट छुटकारा पाओस्, उसको दुःखहरू सकियोन्, उसलाई पीडा नहोस्, कुनै खालको शरीरमा मनमा कुनै खालको पीडा नहोस्, त्यो सोच्नु चाहिँ करुणा हो, कम्प्यासन हो। त्यो अरूको हकमा मात्र होइन, आफ्नो हकमा पनि लागु हुन्छ, फेरि सबैको हकमा लागु हुन्छ। र मैत्री पनि सबैको हकमा लागु हुन्छ, आफ्नो हकमा पनि लागु हुन्छ र अरूको हकमा पनि लागु हुन्छ। अरूले दुःख नपाओस्, दुःखबाट मुक्त होस्, सबै खालको सफरिङबाट, सबै खालको पेन, एङ्जाइटी, डिप्रेसन, यो जे जे छ, डिजिजहरू जे जे छन्। कसै कसैले फेरि नखानु होला, नखाँदाखेरि पनि केही न केही समस्या होला, मन नपर्ने भएर नखाएको होला होइन। त्यो मन नपर्ने कुराबाट म अभोइड गर्न खोजिरहेको छु, मन नपर्ने कुराबाट आफूलाई फ्री गर्न खोजिरहेको छु नि त होइन। चिया मन पर्दैन अथवा त्यसले मलाई सन्चो गर्दैन भने, मेरो हेल्थलाई राम्रो गर्दैन भने हामी खाँदैनौँ, त्यसबाट आफूलाई फ्री गर्न खोजिरहेको छौँ, कम्प्यासन। मनमा एकदमै नराम्रो भावना अरूप्रति लिइरहेको हुन्छ, त्यो सोचिरहेको हुन्छ, त्यो कन्टेजियस हुन्छ होइन। तर अरू मान्छेहरू पनि त्यस्तै हुन्छ। जस्तो कहिलेकाहीँ हाम्रो वरिपरि सराउन्डिङमा, हाम्रो घर परिवारमा, हाम्रो वर्कमा, काममा होइन, हाम्रो छिमेकमा, हाम्रो नेबरहुडमा हुन्छ त्यस्तो मान्छेहरू हुन्छन्। कोही कोही मान्छे एकदम एकदम हेबिचुअल्ली नेगेटिभ क्या, एकदम नेगेटिभ मात्रै कुरा गर्ने, खालि अरूलाई दुःख मात्रै दिन खोज्ने, त्यस्तो मान्छेहरू हुन्छ। त्यसको लागि चाहिँ हामीले इनिसियली चाहिँ त्यो सङ्गत सकिन्छ भने अभोइड गर्ने, सकिन्छ भने अभोइड गर्ने, तर चेन्ज गर्न त सकिँदैन, अरूलाई चेन्ज गर्न त सकिँदैन होइन। हामीले के चाहिँ गर्न सक्छौँ भने आफ्नो भ्यू पोइन्ट चाहिँ चेन्ज गर्न सक्छौँ। त्यो उसको कुरा भयो, सो what, उसको कुरा भयो त्यो होइन। उसले केही नराम्रो काम गर्दैछ भने उसको कुरा भयो। हामीले डाइरेक्टली हार्म गरिरहेको छ र हामीले एक्सन लिनुपर्ने छ भने त्यहाँनिर चाहिँ एक्सन लिनुपर्छ होइन। We need to defend our self also, protect our self also होइन। मलाई यो कुरा मन परेन, चित्त बुझेन भन्न पनि सकिन्छ। यसो नगर पनि भन्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ कतिपय मान्छेको बिहेभियरले हामीलाई असर गरिरहेको हुन्छ भने तिमी यस्तो नगर, यसले गर्दाखेरि मलाई अप्ठ्यारो भइरहेको छ भनेर भन्नु पनि पर्छ, फेरि आफ्नो फिलिङ पनि राख्नुपर्छ फेरि होइन। रादर देन तिमी त एकदम खतम मान्छे छौ, तिमी खालि यस्तो नचाहिने कुरा गर्छौ भन्नुको सट्टा तिमीले यस्तो यस्तो काम गर्यौ जसले गर्दा चाहिँ मलाई असर पर्यो, यसले गर्दा चाहिँ मलाई हर्ट गरिरहेको छ, सो प्लिज यस्तो काम नगरिदेऊ न भनेर भन्न सकिन्छ होइन। त्यो अब छोड्नै नसकिने, अब त्यही मान्छेसँग बस्नुपर्ने छ, आफ्नो वरिपरिको त्यस्तो मान्छेहरूसँग बस्नै पर्ने छ भने चाहिँ त्यसरी हामीले भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। त्यसमा अब उनीहरू चेन्ज हुन चाहन्छ, उहाँहरू चेन्ज हुन चाहनुहुन्छ अथवा केही केही कुरा उहाँहरूलाई रियलाइज पनि हुनसक्छ, मेरो कारणले अर्कोलाई हर्ट भइरहेको छ भनेर त्यस्तो रियलाइज भएर चेन्ज पनि हुनसक्छ। भएन भने हामीले भर्सक अभोइड गर्ने सकिन्छ भने त्यो पनि अभोइड पनि गर्न सकिँदैन, हाम्रो रिक्वेस्टलाई पनि उनीहरूले त्यति भ्यालु गर्दैन र चेन्ज आफ्नो बिहेभियर चेन्ज गर्दैन भने चाहिँ हामीले आफ्नो भ्यू पोइन्ट चेन्ज गर्ने। भ्यू पोइन्ट के चेन्ज गर्ने भने this person is unhappy because of some misconception, because of not knowing, के गर्दा सुखी हुन्छ, के गर्दा आफूलाई सुख हुन्छ, अरूलाई सुख हुन्छ थाहा नपाएर उसले यस्तो एक्टिभिटी गरिरहेको छ। हामीले त्यो भ्यू पोइन्ट चेन्ज गर्ने। तर भन्दाखेरि यसरी मैले भन्दाखेरि सजिलो जस्तो सुनिन्छ, तर आफूलाई साँच्चीकै रियल लाइफमा अप्लाई गर्नलाई गाह्रो हुन्छ। त्यसको लागि नै हामीले यो फर्मल मेडिटेसनको अभ्यास गर्नुपर्ने। जब हामी लभ एन्ड कम्प्यासनको अभ्यास गर्छौँ, मैत्री करुणाको अभ्यास गर्न थाल्छौँ, तब उसमा भएको मैत्री करुणा पनि देखिन थालिन्छ होइन। उसको टक्सिसिटीभित्र पनि मैत्री करुणा चाहिँ हुन्छ फेरि। त्यो चाहिँ कसरी चिन्ने, अब त्यसकै हाम्रो प्र्याक्टिस चाहिँ त्यही नै हो। र आफ्नो पनि यो जुन मैत्री करुणा लभ एन्ड कम्प्यासन छ त्यसको हामीले अभ्यास गरिरहेको छौँ, त्यसमा हामीले त्यसलाई नर्चर गर्ने, डेभलप गर्ने काम गरिरहेको छौँ भने अटोमेटिकल्ली अरूको इफेक्ट बिहेभियरले हामीलाई कम असर गर्न थाल्छ। र अरूले गलत काम गर्दाखेरि पनि हाम्रो मनमा आफसे आफ हेर उसले थाहा नपाएर यस्तो काम गरिरहेको छ, यसको कन्सिक्वेन्स थाहा नपाएर यसको पनि ठिकै होस् भन्ने खालको भावना आफसे आफ आउन थाल्छ। तर त्यसको लागि चाहिँ हामीले आफूमा पनि त्यो नर्चर गर्नुपर्ने हुन्छ। सो अब सबै खालको मान्छेहरू हुन्छन्, सबै खालको मान्छेहरूलाई उनीहरूको जे छ उनीहरूको रियालिटीमै हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ र आफूले चेन्ज गर्न खोजेर चाहिँ त्यो चाहिँ सकिँदैन। So that is the bottom line. We cannot change others, we can change our self, we can encourage others, we can give some good suggestion to others होइन। अरूलाई राम्रो सजेसन दिन सक्छौँ, इन्करेज गर्न सक्छौँ, यसो गर्दा राम्रो हुन्छ भनेर भन्न सक्छौँ, तर चेन्ज गर्न चाहिँ सक्दैनौँ। So that is beyond anybody's capacity. अरूलाई चेन्ज गर्न सकिँदैन, आफ्नो भ्यू पोइन्ट चेन्ज गर्न सकिन्छ। हुन्छ, हामी यसको अभ्यास गर्दै जाउँ। हामी मैत्री करुणाको लभ र कम्प्यासनको अभ्यास गर्छौँ र आफूमा त्यो जब डेभलप हुन थाल्छ त्यो अब कन्टेजियस पनि हुन थाल्छ। र संसारको सबैभन्दा धेरै ठुलो समस्या चाहिँ मिङ्गे रिम्पोछेले टुवार्ड्स the end भन्नुभएको थियो, we want to change the world होइन। हामी अरू मान्छेहरू संसारलाई चेन्ज गर्न खोजिरहेको हुन्छौँ, तर आफू चाहिँ चेन्ज हुन चाहँदैनौँ। त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हुन्छ। जस्तो उहाँहरूले पनि जसले हाम्रो लाइफमा समस्या खडा गरिरहेको हुन्छ उहाँहरूले पनि त्यस्तै सोचिरहेको हुन्छ कि आफू चाहिँ चेन्ज हुन नचाहने, अरूले मात्रै आफ्नो अनुसार गरिदियोस् भन्ने सोचिरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीले जुन जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र जब हाम्रो त्यो रियलाइजेसनको लेभलमा आउँछ तब हाम्रो लाइफमा पनि, डेली लाइफमा हाम्रो व्यवहारमा त्यो उत्रिन थाल्छ, त्यो देखिन थाल्छ र त्यसले चाहिँ सहयोग गर्छ। हुन्छ, अब मैत्री र करुणा, लभ र कम्प्यासन दुईवटा अलिकति फरक फरक जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ, लभ र कम्प्यासन एउटै हो कि फरक चिज हो? यसको एउटा ट्रेडिसनल्ली मैत्री र करुणालाई व्याख्या गर्ने, डिफाइन गर्ने चाहिँ के छ भने, मैत्री भनेको अथवा लभ, मैत्री हामी संस्कृतमा मैत्री भन्छौँ, हिन्दी नेपालीमा पनि मैत्री चल्छ होइन। मैत्री भनेको अङ्ग्रेजीमा भन्दाखेरि लभ एन्ड काइन्डनेस भनेर भनिन्छ अथवा सर्टमा लभ मात्रै पनि भन्ने चलन छ। मिङ्गे रिम्पोछेले कहिले लभ एन्ड काइन्डनेस भन्नुहुन्छ, कहिले लभ मात्रै भन्नुहुन्छ, त्यो चाहिँ ट्रान्सलेसनको कुरा हो। यो लभ भनेको चाहिँ अहिले हामीले सामान्यतया यो फिल्ममा, यो मिडियामा देखिने खालको जस्तो मेल फिमेल खालको लभ होइन। यो लभ भनेको चाहिँ जुन अरू ह्युमन बिइङ अथवा अरू लिभिङ बिइङ सबैप्रति गरिने एक खालको माया हो कि स्नेह, एक खालको अफेक्सनको भाव हुन्छ। त्यसमा चाहिँ अब जेन्डरले भ्यालु गर्दैन, आफ्नो नजिकको मान्छेसँग मात्रै होस् भन्ने पनि छैन। सबै मान्छेहरूलाई, सबै प्राणीहरूलाई एक खालको माया गर्ने, अफेक्सनेट फिलिङ राख्ने र स्नेहको भाव राख्ने, त्यो चाहिँ लभ हो, लभ एन्ड काइन्डनेस हो, मैत्री हो। उसको राम्रो होस् भनेर चाहने, उसलाई सुख होस् भनेर चाहने होइन, उसलाई चाहिँ ऊ खुसी होस् भन्ने चाहने, त्यो चाहिँ लभ हो, मैत्री हो। उसको राम्रो होस्, कल्याण होस् होइन, उसलाई सुख प्राप्त होस् भन्ने चाहना चाहिँ मैत्री हो, लभ हो। अनि करुणा भनेको चाहिँ स्लाइटली डिफ्रेन्ट, उसलाई दुःख नहोस्, अलिकति फरक छ होइन। उसलाई सुख होस् भन्नु र उसलाई दुःख नहोस् भन्नु अलिकति फरक छ। अन्त एउटै कोइनको दुईवटा पाटा जस्तो लाग्छ, two sides of the same coin जस्तो लाग्छ। उसलाई दुःख नहोस्, ऊ दुःखबाट फ्री होस्, दुःखबाट छुटकारा पाओस्, उसको दुःखहरू सकियोन्, उसलाई पीडा नहोस्, कुनै खालको शरीरमा मनमा कुनै खालको पीडा नहोस्, त्यो सोच्नु चाहिँ करुणा हो, कम्प्यासन हो। त्यो अरूको हकमा मात्र होइन, आफ्नो हकमा पनि लागु हुन्छ, फेरि सबैको हकमा लागु हुन्छ। र मैत्री पनि सबैको हकमा लागु हुन्छ, आफ्नो हकमा पनि लागु हुन्छ र अरूको हकमा पनि लागु हुन्छ। अरूले दुःख नपाओस्, दुःखबाट मुक्त होस्, सबै खालको सफरिङबाट, सबै खालको पेन, एङ्जाइटी, डिप्रेसन, यो जे जे छ, डिजिजहरू जे जे छन्, सबै खालको इन्सेक्युरिटी, सबै खालको अनकम्फर्टेबल सिचुएसन, त्यस्तो सबैबाट मुक्त होस् भन्ने चाहना चाहिँ करुणा हो। अब त्यो एकदमै ग्रस लेभलमा पनि हुनसक्छ, कोही सडकमा भिख मागेर बसिरहेको होला, एकदम छटपटाइरहेको होला पीडाले, कोही हस्पिटलमा होइन, उनीहरू दुःखबाट मुक्त होस् भन्ने पनि हुनसक्छ भने एकदम हामी जस्तै सामान्य जीवनयापन गरिरहेको, तर हरेकको मनमा त दुःख छ होइन, हरेकको मनमा केही न केही समस्या भइरहेको हुन्छ हरेकको लाइफमा, त्यसबाट फ्री होस्, सबैजना फ्री होस् भन्ने त्यो चाहना चाहिँ कम्प्यासन। र यो चाहना हामीले बाहिरबाट ल्याउनुपर्छ कि पर्दैन होला? हजुर हजुर, पहिलेदेखि हामीमा छ, तर हामीले फिल गरिरहेछौँ त सधैँभरि छैन। सो I ask you, हाम्रो जीवनमा मैत्री र करुणा अथवा लभ र कम्प्यासन हामीले गर्ने डेली एक्टिभिटीहरूमा कसरी एक्सप्रेस भइरहेको छ? Let us think है। एक मिनट जति हामी आफै सोचौँ, अनि बाँकी 2 मिनट 3 मिनट जस्तो चाहिँ आफ्नो वरिपरिको दुई तिनजना तिन तिनजना ग्रुप बनाएर छलफल गर्नु होला। हाम्रो डेली एक्टिभिटीमा लभ र कम्प्यासन कसरी एक्सप्रेस भइरहेको छ? How is this feeling of wanting to be happy होइन, wanting to be peaceful at ease, त्यो चाहिँ लभ भयो। अनि wanting to be free from suffering, pain, discomfort, त्यो चाहिँ कम्प्यासन भयो होइन, आफ्नो लागि, अरूको लागि, सबैको लागि। त्यो लभ र कम्प्यासन चाहिँ हाम्रो डेली लाइफमा, हाम्रो गर्ने एक्टिभिटीहरूमा, हामीले गर्ने क्रियाकलापमा कसरी एक्सप्रेस भइरहेको छ? Can you see it there? हामीले गर्ने डेली एक्टिभिटीमा तपाईँले मैत्री र करुणालाई देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? So let us think for 1 minute and then त्यस पछाडि 3 मिनट जति चाहिँ आफ्नो वरिपरिको साथीसँग छलफल गर्नु। हाम्रो डेली लाइफ एक्टिभिटीहरू हुन्छ नि, हामीले बिहान उठेर ब्रस गर्छौँ, is that an act of love and compassion or not? कसरी होला? आफूलाई केयर गरिरहेको छैन, अरूलाई पनि केयर हुन्छ त्यो गर्दाखेरि। हामीले ब्रस गर्दा अरूलाई कसरी केयर हुन्छ? हजुर, एक्ज्याक्टली। ओ, त्यो दोकानदारलाई पनि उसको बिजनेस हुन्छ, हो, उसको पनि बिजनेस हुन्छ अलिकति। डाक्टरको फेरि काम कम हुन्छ नि त, डेन्टिस्टको काम, डेन्टिस्टलाई हानि भएन। So where is love and compassion then? हामीले यसलाई अर्को एङ्गलबाट सोचौँ है त। डेन्टिस्ट किन छ भन्दाखेरि हाम्रो दाँतमा समस्या छ होइन, हाम्रो दाँतको समस्या सल्भ गर्नलाई डेन्टिस्ट छ।
हाम्रो दाँतको समस्या भएन भने डेन्टिस्टको कामै हुँदैन संसारमा, होइन? कसैको पनि दाँतमा केही पनि समस्या भएन भने डेन्टिस्टको काम हुन्छ? हुँदैन। अब हामीले डेन्टिस्टको काम खोसिदियौँ रे, डेली ब्रस गरेर दाँत सफा राखेर, where is love and compassion there? मैले यही कुरा ल्याउन खोजेको। कहिलेकाहीँ हामी चाहिँ अलिकति ओभर the board जान पनि सक्छौँ। त्यो सोच्दा सोच्दै मैत्री करुणाको कुरा गर्दा गर्दै हामी त्यस्तो ओभर the board पनि जानु पर्दैन। हामी रिलेटिभली यही वर्ल्डमा बाँचिरहेको छौँ र यो वर्ल्डमा हामीले सबै कुरा चेन्ज पनि गर्न सक्दैनौँ र आफ्नो तर्फबाट जति सकिन्छ त्यति गर्छौँ, होइन? आफ्नो तर्फबाट आफूलाई, आफ्नो वरिपरि, आफ्नो लाइफमा आफ्नो वरिपरि भएका मान्छेहरू, आफूसँग जोडिएको मान्छेहरूलाई हित गर्नलाई, हेल्प गर्नलाई जति सकिन्छ त्यति गर्छौँ। र त्यस्तो एब्सोल्युटिस्ट हिसाबले पनि सोच्नु पर्दैन। फेरि कहिलेकाहीँ लभ एन्ड कम्प्यासन भन्ने बित्तिकै मलाई एकजना साथीले के भन्नुभयो भने, हामी यहाँबाट छिर्ने बेलामा, हलभित्र छिर्ने बेलामा सेनिटाइज गरेर, हातलाई सेनिटाइज गरेर छिर्यौँ, त्यहाँ त सबै जम्सहरू मरे, त्यसरी त कसरी भएर त हाम्रो नन भाइलेन्स बनिरहेको छौँ, जम्सलाई मारिरहेको छौँ, कसरी हुन्छ र भनेर एकजनाले कुरा गर्नुभयो होइन काठमाडौँमा। त्यो चाहिँ फेरि अलिकति इम्प्र्याक्टिकल भयो, त्यो लेभलमा पनि हामी जाँदैनौँ। फेरि लभ एन्ड कम्प्यासन भन्ने बित्तिकै त्यस्तो इम्प्र्याक्टिकल पनि हामी हुने होइन। किन त्यसरी गर्दाखेरि त फेरि हामीलाई इनकेस हामीले आफूलाई सेभ गरेनौँ भने, हाइजिन मेन्टेन गरेनौँ भने त हामी आफै पनि बिरामी हुन्छ नि त, होइन? त्यही कारणले हामीले रिलेटिभली आफ्नो लेभलबाट सकेको अरूलाई हार्म नगर्ने र सकेको अरूलाई सहयोग गर्ने, त्यसरी काम गर्छौँ मैत्री र करुणामा। र डेली लाइफमा गर्ने हरेक एक्टिभिटीहरूमा हामीले बिस्तारै यो हेर्दै जाने, ट्रेन गर्छौँ आफूलाई, कहाँनिर लभ र कम्प्यासन एक्सप्रेस भइरहेको छ। अहिले हामीले बाहिर चिया आउँदैछ, चिया खाने क्रममा पनि हाम्रो लभ र कम्प्यासन एक्सप्रेस भइरहेको हुनसक्छ, होइन? कसरी एक्सप्रेस होला? एउटा चिया खाने एक्टमा पनि लभ र कम्प्यासन हामीले यति धेरै तरिकाले त्यसको प्र्याक्टिस गर्न सक्छौँ। एउटा त हामी पहिला सेल्फ अवेर हुने, म किन यो चिया खाँदैछु, किनकि मलाई मनपर्छ नि त, होइन? अलिकति मलाई अलिकति भए पनि मनपर्छ, म आफूलाई अलिकति खुसी दिन खोजिरहेको छु, एउटा त्यो भयो। अनि कसै कसैले फेरि नखानु होला, नखाँदाखेरि पनि केही न केही समस्या होला, मन नपर्ने भएर नखाएको होला, होइन? त्यो मन नपर्ने कुराबाट म अभोइड गर्न खोजिरहेको छु, मन नपर्ने कुराबाट आफूलाई फ्री गर्न खोजिरहेको छु नि त, होइन? चिया मन पर्दैन अथवा त्यसले मलाई सन्चो गर्दैन भने, मेरो हेल्थलाई राम्रो गर्दैन भने हामी खाँदैनौँ, त्यसबाट आफूलाई फ्री गर्न खोजिरहेको छु, कम्प्यासन। मलाई मिठो लाग्छ, खान खोजिरहेको छु, लभ। अनि नपोखिकन खान्छु, कम्प्यासन, किनकि पोखेपछि त कसैलाई दुःख भयो भने कसैले त्यसलाई साफ गर्नु पऱ्यो अथवा आफैले साफ गर्नु पऱ्यो। अनि अब त्यहाँनिर मेडिटेसनको प्र्याक्टिस हामीले के गर्न सक्छौँ भने, यो कपमा चिया आएको छ, मेरो अगाडि आएको छ, यो यसलाई यहाँ ल्याउने यसको पछाडि कसको हात छ, कसको कन्ट्रिब्युसन छ, तिनीहरू सबैलाई राम्रो होस्, तिनीहरू सबैलाई राम्रो होस् भनेर मनमा हामीले फिलिङ ल्याएर गरिसक्यौँ भने त्यो चाहिँ लभ एन्ड कम्प्यासनको फेरि प्र्याक्टिस भयो, त्यहाँनिर मेडिटेसनको प्र्याक्टिस भयो, होइन? यो म खाँदैछु, यसले मलाई पनि राम्रो गरोस्, मेरो हेल्थ पनि राम्रै गरोस् अथवा मेरो हेल्थ नबिगारोस्, र मलाई सेटिस्फ्याक्सन दिइरहेको छ, त्यो सेटिस्फ्याक्सन दिए बापत यो बनाउने मान्छेहरूको धेरै राम्रो होस्, कल्याण होस्। त्यसरी गऱ्यौँ भने हाम्रो यो चाहिँ त्यो एक्टिभिटी पनि, चिया खाने एक्टिभिटी पनि लभ र कम्प्यासनको प्र्याक्टिस बन्न सक्छ, मैत्री करुणाको प्र्याक्टिस बन्न सक्छ। र यसरी हामी भित्रदेखि ट्रान्सफर्म हुन थाल्छौँ, बिस्तारै बिस्तारै ट्रान्सफर्म हुन थाल्छौँ र त्यो ट्रान्सफर्मेसन चाहिँ कन्टेजियस हुन्छ र अरूमा पनि त्यसले असर गर्न थाल्छ, हाम्रो वरिपरिको मान्छेहरूले फिल गर्न थाल्छ। त्यसरी हामी अभ्यास गर्न सक्छौँ। एकछिन 15 मिनट बाँकी छ, हामी एकछिन ध्यान गरौँ है त। मैत्री करुणाको ध्यानको लागि चाहिँ 5वटा स्टेप छ सामान्यतया। यो थेरवाद पद्धतिमा चतुर्ब्रह्म विहार भनिन्छ, 4 ब्रह्म विहार भनिन्छ। त्यसमध्ये मैत्री, करुणा, मुदिता र उपेक्षा 4वटा छन्। अहिले मैत्री र करुणाको हामीले अभ्यास गर्दैछौँ, लभ र कम्प्यासन। यसको स्टेपहरू चाहिँ हामीले मनमा फिलिङ ल्याउने, ध्यान गर्न बस्दाखेरिको स्टेप भन्दैछु म। अब हाम्रो डेली लाइफको एक्टिभिटीमा त हामीले गर्दै गयौँ भने हरेक क्षणमा त्यो मैत्री करुणाको भावना हामीले डेभलप गरिराख्न सक्छौँ मनमा।
तर जब यसरी हामी ध्यान गर्न बसिरहेको छौँ, यसरी बस्दाखेरि चाहिँ पाँचवटा स्टेप छ। पहिलो स्टेपमा हामी सेल्फलाई सम्झेर गर्छौँ, मलाई सुख प्राप्त होस्, मे I be happy होइन, may I be peaceful, may I have the causes of happiness, म त्यो ह्याप्पिनेसमा राख्ने, मलाई सुख दिने कारणहरू जोडिराखौँ त्यो भनेर एकछिन भावना गर्छौँ। त्यो फर्स्ट स्टेप भयो होइन। सेकेन्ड स्टेपमा आफूलाई मनपर्ने मान्छे, आफ्नो प्रिय मान्छे, आफ्नो बुवा आमा अथवा आफ्नो छोराछोरी कोही होला, आफ्नो स्पाउज होला, आफ्नो एकदम मिल्ने साथी होला, अथवा कोही आफ्नो पेट होला, कोही होला होइन, उसलाई सम्झेर, उसलाई चाहिँ आफू अगाडि नै छ भन्ने सम्झेर, मनमा ऊ आफ्नो अगाडि नै छ भनेर सम्झेर उसलाई सुख होस्, उसलाई सुख प्राप्त होस्, खुसी होस् भनेर सम्झिन्छौँ। त्यो सेकेन्ड स्टेप भयो। थर्डमा चाहिँ एउटा न्युट्रल मान्छे, जोसँग हाम्रो धेरै केही सम्बन्ध छैन तर जसलाई हामीले बेला बेलामा देख्छौँ होइन, बाटो हिँड्दाखेरि कुनै सपकिपर होला जसलाई हामीले सधैँ देखिरहेको होला होइन, उसँग हाम्रो लभ र हेटको रिलेसनसिप छैन क्या, न्युट्रल खालको फिलिङ होला। अब कतै ब्याङ्कको काउन्टरमा बस्ने, क्यास काउन्टरमा बस्ने कोही होला, अथवा हामीले दबाई किन्ने ठाउँमा हामीले दबाई दिने कोही मान्छे होला, डक्टरको अपोइन्टमेन्ट मिलाइदिने कोही मान्छे होला, जोसँग हाम्रो न लभको रिलेसन छ न हेटको रिलेसन छ होइन, त्यस्तो न्युट्रल खालको मान्छेहरूलाई सम्झेर ऊ आफ्नो अगाडि छ भन्ने सम्झेर उसलाई राम्रो होस्, उसको सुख होस्, उसको कल्याण होस् भनेर भावना गर्ने होइन। अनि थर्डमा भएन। फोर्थमा आफूलाई मन नपर्ने मान्छे, अब यो चाहिँ अलिकति गाह्रो होला, कोही मान्छे एकदम मन पर्दैन, कोही शत्रु नै पनि होला होइन, आफ्नो शत्रु आफ्नो एनिमी पनि होला कोही कोही, उसलाई सम्झेर गर्ने हो। अब हाम्रो यो फिलिङ अफ लभ चाहिँ आफ्नो मनपर्ने मान्छेहरूमा मात्रै लिमिट गर्नु पर्दैन, मन नपर्ने मान्छेहरूमा पनि हामी एक्सटेन्ड गर्छौँ र उसलाई अगाडि सम्झेर तिमी पनि मै जस्तो त हो नि, तिमीलाई पनि सुख त चाहिरहेको छ भनेर सम्झेर उसलाई पनि सुख होस् भनेर कामना गर्ने। त्यसमा हाम्रो केही पनि बिग्रिँदैन, हाम्रो हार्ट मात्रै खुल्छ होइन, हाम्रो हार्ट चाहिँ खुल्छ। अब उसलाई चेन्ज गर्न त सक्दैनौँ हामीले, हाम्रो केही पनि हानि नोक्सानी हुँदैन, फाइदा चाहिँ हामीलाई नै हुन्छ। आफूलाई मन नपर्ने मान्छेलाई सम्झेर गर्छौँ। र पाँचौँमा चाहिँ सबै मान्छेलाई सम्झेर, होल यो वर्ल्डलाई सम्झेर या सब संसारमा भएको सबै मान्छेहरूलाई एक्सपान्ड गर्छ आफ्नो लभ र कम्प्यासन। भनेपछि उसको राम्रो होस् भनेर चाहना गर्छौँ, त्यो लभ भयो। उसलाई दुःखबाट मुक्ति होस् भनेर चाहना गर्छौँ, त्यो कम्प्यासन हो। उसलाई चाहिँ कुनै खालको सफरिङबाट फ्री होस् भनेर सोच्ने भने चाहिँ त्यो चाहिँ कम्प्यासन हो। अनि त्यो हामीले सँगसँगै गर्न पनि सक्छौँ, छुट्टा छुट्टै गर्न पनि सक्छौँ। म गाइड गर्दै जान्छु, हजुरले सँगसँगै गर्नुहोला। र एउटा फ्रेज हामीले मनमा लिन्छौँ, मलाई सुख होस् अथवा तपाईँलाई सुख होस्, तिमीलाई सुख होस्, तिमीलाई दुःखबाट मुक्ति मिलोस् भनेर चाहना गर्छौँ होइन। त्यो फ्रेज रिपिट गर्छौँ मनमा नै, र त्यही नै हाम्रो मेडिटेसन हुन्छ यसमा चाहिँ। अब यसमा चाहिँ हामीले एउटा अब्जेक्ट लिइरहेको छौँ, त्यो अब्जेक्ट के हो भने त्यो फिलिङ, अरूप्रति लभ र कम्प्यासनको फिलिङ हामीले एउटा लिन्छौँ with the help of sentence or phrase होइन। May you be happy, may you be free from suffering, यस्तो खालको एउटा फ्रेज लिन्छौँ र त्यो फ्रेजलाई लिएर हामी ध्यान गर्छौँ। यसमा चाहिँ एकछिन बसौँ, शरीरलाई सिधा राखेर कम्फर्टेबल पोजिसनमा। यसमा चाहिँ अब हामी फर्स्टमै आफूलाई मनपर्ने मान्छेबाट सुरु गरौँ है त। आफूबाट सुरु गर्नुभए पनि हुन्छ, मलाई सुख होस् र मलाई दुःखबाट मुक्ति मिलोस् भनेर गरे पनि हुन्छ, नत्र आफ्नो मनपर्ने मान्छे, आफूलाई प्यारो लाग्ने मान्छेलाई सम्झेर गर्नु पनि हुन्छ।